गत वर्ष आजकै दिन भएको डि भोर्स सम्झँदै गायिका एलिना चौहानले लेखेकी छन्, म स्वतन्त्र भएको एक वर्ष पूरा भयो। हुन त अहिले प्रेमी प्रेमिकाले उत्सवको रूपमा लिने भ्यालेन्टाइन सप्ताह चलिरहेको छ। आउँदो 14 फेब्रुअरी भ्यालेन्टाइन डे हो भने आजको दिनलाई प्रेमी जोडीहरूले प्रमिस डेको रूपमा मनाइरहेका छन्। यसै बीचमा गायिका एलिना चौहानले भने आजकै दिन सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै ठिक एक वर्ष अघि आफू पीडाबाट मुक्त भएको र पिंजडाबाट मुक्त भएको बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, आज प्रमिस डे हो, सबैले कसैलाई बाचा गरिरहेका छन् र म आज आफैलाई सम्झँदैछु। एक वर्ष अघि आजकै दिन मैले एउटा निर्णय गरेको थिएँ, अब म पिंजडामा बस्दिनँ, डर र आँसुले बनाएको पिंजडा तोडेर म सास फेर्न थाल्छु। गत वर्ष आजकै दिन माघ 19 गते अर्थात् फेब्रुअरी 14कै दिन उनी कानुनी रूपमा पूर्वपति विष्णु सापकोटासँग अलग भएकी थिइन्। उनी आफैले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको सम्बन्ध विच्छेदको मुद्दा किनारा लागेको आज ठिक एक वर्ष पूरा भएको छ। यही दिनलाई सम्झँदै उनले थप लेखेकी छन्, त्यो दिन मैले आफैसँग बाचा गरेकी थिएँ, अब म बाँच्नेछु, हाँस्नेछु, अगाडि बढ्नेछु, अब म आफ्नो मूल्य चिन्नेछु र आज त्यही बाचालाई पूरा गर्दै म स्वतन्त्रताको एक वर्ष मनाइरहेकी छु। म अझै यात्रामै छु, तर आज म उही मान्छे होइन, आज म स्वतन्त्र भएको एक वर्ष भएको छ। साथै उनले आफैलाई प्रमिस डेको शुभकामना समेत दिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेकी छन्, आज प्रमिस डे हो, सबैले कसैलाई बाचा गरिरहेका छन् र म आज आफैलाई सम्झिँदैछु। एक वर्ष अघि आजकै दिन मैले एउटा निर्णय गरेको थिएँ, अब म पिंजडामा बस्दिनँ, डर र आँसुले बनाएको पिंजडा तोडेर म सास फेर्न थाल्छु। त्यो दिन मैले आफैसँग बाचा गरेको थिएँ, अब म बाँच्नेछु, हाँस्नेछु, अगाडि बढ्नेछु, अब म आफ्नो मूल्य चिन्नेछु र आज यही बाचालाई पूरा गर्दै म स्वतन्त्रताको एक वर्ष मनाइरहेको छु। म अझै यात्रामै छु, तर म आज उही मान्छे होइन, आज म स्वतन्त्र भएको एक वर्ष भयो। Happy promise day to me. गायिका एलिना चौहानले रातो साडी लगाएर चिटिक्क परेको फोटो फेसबुकमा हाल्दै उक्त स्ट्याटस लेखेपछि यति बेला उनलाई कमेन्टको ओहिरो लागेको छ। कतिपयले उनलाई ब्रेभ गर्ल भन्दै कमेन्ट गरेका छन् भने कतिपयले कङ्ग्रेचुलेसन भन्दै कमेन्ट पनि गरेका छन्। कतिपयले उनलाई त्यो पिंजडा होइन छहारी थियो, जब हामीलाई हाम्रो आश्रयस्थल पिंजडा लाग्न थाल्छ र बाहिर चर्न मन लाग्छ तब दानवरूपी समाजले हामीलाई पिंजडा दिन्छ, तर जब छहारीमा पुग्छौँ शत्रु नि नजिक आउँदैन भन्दै कमेन्ट गरेका छन्। त्यस्तै कतिले अब एउटा असल मान्छे खोजेर बिहे गर्नुहोस्, एक्लै बस्नुहुन्न, त्यो विष्णु त अब अर्को बिहे गर्छ भनेर समेत फटफट्यौली कमेन्ट गरेका छन्। त्यस्तै धेरैजनाले भने strong lady, beautiful lady, happy divorce day, बधाई छ, promise, happy promise day, well done, आफै खुसी हुनुपर्छ भन्दै निकै राम्रा कमेन्ट पनि गरेका छन्। जे होस्, उनलाई भगवानले सहने शक्ति दिउन् र उनको अझै पनि गायन यात्रा अगाडि बढ्दै जाओस्। हाम्रो धेरै धेरै शुभकामना।